यो निर्वाचन सामान्य 5 वर्षमा आएको निर्वाचन पनि होइन। यो निर्वाचन ती हाम्रा 76 जना जेनजी युवाहरूले विद्रोह गरेर तिनीहरूको जुन शासन प्रणाली विरुद्ध विद्रोह गरेर 76 जनाले बलिदान दिएर प्राप्त गरेको यो निर्वाचन हो। यो निर्वाचनमा तपाईहरूले तिनीहरूलाई भोट हाल्ने कि ती 76 जनाहरूलाई दिउँसै गोली ताकेर मार्नेहरूलाई भोट हाल्ने कि अब तिनीहरूको जगमा उभिएको, तिनीहरूको विद्रोहको जगमा भएको निर्वाचनबाट नयाँ युवा पुस्तालाई तिनीहरूकै बलिदानबाट प्राप्त भएको जगमा उभिएका युवाहरू जसले गोली खान तयार भएका थिए सिंहदरबार अगाडि र बानेश्वर अगाडि, ती युवाहरूको प्रतिनिधित्व भएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय गराउने हो। त्यो जिम्मा तपाईँहरूको छ। मैले अघि भनिसकेँ, म अघिल्लो निर्वाचनबाटै तपाईँहरूको सामु आएको थिएँ। अघिल्लो निर्वाचनमा म तपाईँहरूको घरमा पुग्न सकिनँ, त्यतिखेर समय पनि थोरै थियो। मलाई तपाईँहरूले राजनैतिक नेताको रूपमा भन्दा पनि एउटा शिक्षकको, एउटा क्याम्पस प्रमुखको रूपमा तपाईँहरूले हेरिदिनु भएको थियो र त्यति बेलै 24,500 मतको तपाईँहरूले आकलन पनि गर्नुभएको थिएन। जब मतको परिणाम आयो त्यति बेला मभन्दा तपाईँहरू आत्तिनु भएको थियो। त्यत्रो भोट राजन गौतमले ल्याउँछ भनेको हामीले थाहा पाएको भए त्यति बेला नै हामीले राजन गौतमलाई जिताउँथ्यौँ भनेर तपाईँहरूले पछुताउनु भएको छ। अब पछुताउने बेला सकियो, अब फेरि भोट हाल्ने बेला आएको छ। अब यो भोट हाल्ने दिनमा तपाईँहरूले दायाँ बायाँ नसोचिकन घन्टीमा भोट हालिदिनु होला। मैले अघि नै भनिसकेँ, तपाईँहरूले मिल्नु भनेर हामी मिलेका हौँ। अरू दलका नेताहरू प्रधानमन्त्री र मन्त्रीको लागि लड्छन्, पार्टी फोड्छन्, तर हाम्रो दल भनेको प्रधानमन्त्रीको लागि मिलेको दल हो, ठुलो भएको दल हो। बालेनलाई प्रधानमन्त्री दिएर यो दल ठुलो भएको छ। हामीले तपाईँहरूले भनेको मान्यौँ, तपाईँहरूले मिल भनेको मिल्यौँ, अब तपाईँहरू मिल्ने पालो छ। घन्टीमा भोट हाल्नका लागि हिजो काङ्ग्रेसमा, हिजो एमालेमा, हिजो माओवादीमा भोट हालेका जनताहरू अब मिलेर घन्टीमा भोट हाल्ने बेला आएको छ। मैले धेरै बाचा त गरिनँ, म बल्ल उमेरले 40 पनि कटेको छैन। म यो निर्वाचनबाट तपाईँहरूले निर्वाचित गराइदिनु भयो भने म यो 5 वर्ष तपाईँहरूको भावना अनुसार यसरी काम गरेर देखाउने छु कि यो निर्वाचनमा म घर घर खोज्दै तपाईँहरूको सामु आएको छु। अर्को निर्वाचनबाट रासोपा र मेरो कामबाट म घरमा आउन पर्दैन। तपाईँहरूले निर्वाचनमा घन्टी खोज्दै मतदान गर्ने हामी बनाउँछौँ। मैले यति बाचा गरेँ, यतिन्जेलसम्म मेरा कामहरू सुनिदिनु भयो। मैले अन्तिममा तपाईँहरूलाई एउटा जिम्मेवारी पनि दिन जाँदैछु। यो कावासोती 1 को पार्टी कार्यालय उद्घाटन गर्दै गर्दा तपाईँहरूलाई एउटा जिम्मेवारी सुम्पेर जाँदैछु। फागुनको 21 गतेसम्म कावासोती 1 को सम्पूर्ण मतदाताहरूको मत घन्टीमा हाल्ने जिम्मेवारी तपाईँहरूको। चुनाव जितेपछि कावासोती 1, कावासोती नगरपालिका र सिङ्गो नवलपुर 1 को जिम्मेवारी र नवलपुरको मेरो। मैले 21 गतेसम्मको जिम्मेवारी तपाईँहरूलाई सुम्पिँदै म बिदा हुन्छु। नमस्कार, जय घन्टी।